सडकमा गुड्ने हरेक सवारीसँगै एउटा जिम्मेवारी पनि गुडिरहेको हुन्छ। आफ्नो मात्र होइन, यात्रु र सडकमा हिँडिरहेका सयौँ मानिसको जीवनको। यही जिम्मेवारी बोध गराउने उद्देश्यले मोरङको सुन्दर हरैचा गछियामा सिटी चालकलाई सुरक्षित चालक ज्याकेट वितरण गरिएको छ। ट्राफिक नियम पालना गरौँ, सुरक्षित यात्रा सुनिश्चित गरौँ भन्ने सन्देशसहित गछिया ट्राफिक प्रहरी पोस्टको आयोजना तथा युवा स्वरोजगार सिटी चालक समूह गछियाको सहकार्यमा कार्यक्रम आयोजना गरिएको हो। सामान्य देखिने ज्याकेट चालकका लागि एउटा पहिरन मात्र होइन, सडकमा उनको पहिचान र जिम्मेवारीको सङ्केत पनि हो। विशेष गरी बिहान बेलुका कम दृश्यता हुने समयमा चालकलाई टाढैबाट पहिचान गर्न सहज हुने भएकोले यस्तो ज्याकेटले सडक सुरक्षामा समेत सहयोग पुर्याउने अपेक्षा गरिएको छ। ज्याकेटसँगै जिम्मेवारीको सन्देश कार्यक्रममा गछिया ट्राफिक प्रहरी पोस्टका प्रमुख रामविलास चौधरीले सडक दुर्घटना न्यूनीकरणका लागि चालक स्वयं सचेत र अनुशासित हुनुपर्ने बताए। ट्राफिक नियम पालना गर्नु प्रहरीको डरका कारण मात्र नभई आफ्नै र यात्रुको जीवन सुरक्षाका लागि आवश्यक रहेको उनको भनाइ थियो।
अब तपाईँहरू के बुझ्नुपर्ने, के भन्नुपर्ने? सुरक्षित चालक ज्याकेट लगाइसकेपछि आफू पनि सुरक्षित हुनु पर्यो, प्यासेन्जर पनि सुरक्षित हुनु पर्यो। फेरि मापसे गरेर त्यो गर्नु पाएन, युनिफर्म हो। बाँस बोक्नुहुन्छ तपाईँहरू, बाँस पनि बोक्नु पाएन, प्यासेन्जर बोक्नु पर्यो नि।
उनले चालकलाई सवारी चलाउँदा ज्याकेटको नियमित प्रयोग गर्न, ट्राफिक नियमको पालना गर्न र यात्रुको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्न आग्रह गरे। कार्यक्रमका प्रमुख अतिथि सुन्दर हरैचा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 12 का अध्यक्ष रोशन प्रसाद ढकालले सिटी चालकहरू स्वरोजगारका माध्यमबाट परिवारको आर्थिक आधार निर्माण गरिरहेका श्रमिक भएको बताए। उनले रोजगारी सिर्जना गर्ने चालकलाई प्रोत्साहनसँगै उनीहरूमा पेसागत जिम्मेवारीको भावना पनि बलियो हुनुपर्ने धारणा राखे। यात्रुलाई सुरक्षित गन्तव्यसम्म पुर्याउनु चालकको पेसागत कर्तव्य मात्र नभई सामाजिक जिम्मेवारी समेत भएको उनले बताए। स्वरोजगारलाई सम्मानसँग जोड्दै सुरक्षित र मर्यादित सेवा दिनुपर्छ भन्ने सन्देश उनले दिए।
गर्नुपर्छ र रोजगारी सिर्जना पनि भएको छ र तपाईँहरूले त्यो महत्त्वपूर्ण चाहिँ कार्यक्रमहरू सहयोगहरू तपाईँले गरिरहनु भएको कुरा हामी सबैलाई थाहा छ। यो हाम्रो आवश्यकता पनि हो, तर यसलाई व्यवस्थित र मर्यादित बनाउनका निम्ति हामी सबैलाई थाहा छ, सिटी सफारी भनिसकेपछि कहिले नगरपालिकामा दर्ता हुनुपर्ने, कहिले फेरि चाहिँ यातायातमा जानुपर्ने, फेरि नगरपालिकामा आउनुपर्ने, फेरि यातायातमा लानुपर्ने, यो एकदम बिचल्लोको रूपमा रहिरहेको थियो।
इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुख निरीक्षक राजीव गिरीले सवारी चालक अनुमति पत्र बिना सवारी नचलाउन चालकलाई सचेत गराए। लाइसेन्स केवल कानुनी कागजात मात्र नभई चालकले सवारी सञ्चालन सम्बन्धी आवश्यक ज्ञान र क्षमता हासिल गरेको प्रमाण समेत भएको उनले बताए। उनले मादक पदार्थ सेवन गरी सवारी चलाउने, तीव्र गति तथा लापरवाहीपूर्वक सवारी सञ्चालन गर्ने प्रवृत्तिले दुर्घटनाको जोखिम बढाउने भएकोले त्यसतर्फ विशेष सजग रहन आग्रह गरे।
हाम्रै एरियामा मात्र लाइसेन्स नहुनाले 10-20 हजार कमाउनेलाई 5,50,000 भने ठुलो एमाउन्ट हो, त्यो कहाँबाट ल्याउने? मान्छेले घर खेत बेचेर चाहिँ क्षतिपूर्ति तिरेका छन्, जेलमा गएर बसिरहनु भएको छ। अनि जसको नाममा सिटी सफारी छ ऊ धनी पनि चाहिँ कारागारमा जानुपर्ने अवस्था भएको हुनाले हजुरलाई मेरो विनम्र अनुरोध, अहिले हजुरहरूलाई 10-20 मिनट यहाँ बसेर 200-400 त घाटा लाग्ला, तर यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। तपाईँको साथीहरूलाई पनि आफ्नो चाहिँ प्रक्रिया पुरा गरेर यो ज्याकेट लिनको लागि पनि म अनुरोध गरिदिनु हुनको लागि हजुरहरूलाई आग्रह गर्न चाहन्छु।
युवा स्वरोजगार सिटी चालक समूह गछियाका अध्यक्ष शिवलाल भट्टराईले चालकहरूलाई लागु औषध तथा मादक पदार्थ सेवन नगरी सवारी सञ्चालन गर्न आग्रह गरे। उनले लापसे र मापसे नगर्ने, ज्याकेट प्रयोग गर्ने र यात्रुलाई सुरक्षित गन्तव्य पुर्याउने प्रतिबद्धता चालकहरूमा आवश्यक रहेको बताए। चालकहरूबीच आपसी समन्वय गर्दै सडक अनुशासन कायम गर्न समूहले पनि भूमिका निर्वाह गर्ने उनको भनाइ थियो।
हजुर, आज हाम्रो जुन ज्याकेट बाँड्ने क्रममा 78 जनाले चाहिँ पाइसक्नुभयो। जम्मा 150 पिस लिएर आएको थियौँ, तर पनि अब उहाँहरू ज्याकेट प्राप्त के अरे लाइसेन्स प्राप्त नभएको कारणले गर्दा बाँकी रह्यो। अब फेरि उहाँहरू लाइसेन्स बनाएर आउनुहुन्छ, आइसकेपछि उहाँहरूलाई फेरि हामी वितरण गर्नेछौँ। सङ्घमा 118 जना आबद्ध हुनुहुन्छ अहिलेसम्म। 118 जनामा लाइसेन्स प्राप्त 78 जना हुनुहुन्छ। अब बाँकी भनेको पहल गरिँदैछ, लाइसेन्स बनाउनलाई प्रयास जारी छ, फर्म भर्दै हुनुहुन्छ, हामी प्रक्रियामा छौँ सर।
गछियाको सडकमा दैनिक यात्रु ओसार्ने सिटी चालकका लागि वितरण गरिएको ज्याकेटले एउटा महत्त्वपूर्ण सन्देश बोकेको छ। सडकमा चालकको पहिचानसँगै उसको जिम्मेवारी पनि देखिनुपर्छ। दुर्घटना भएपछि उपचार र क्षतिपूर्तिको खोजी गर्नुभन्दा दुर्घटना नै हुन नदिनु सबैभन्दा महत्त्वपूर्ण हो। त्यसका लागि चालकको अनुशासन, यात्रुको सचेतना, ट्राफिक प्रहरीको निगरानी र सरोकारवाला निकायको सहकार्य आवश्यक हुन्छ। गछियामा भएको यो अभियानले चालकलाई ज्याकेट वितरणमा मात्र सीमित नराखी सुरक्षित सवारी, ट्राफिक नियमको पालना, मापसे तथा लापसे नियन्त्रण र यात्रुप्रतिको जिम्मेवारीलाई व्यवहारमै उतार्ने सन्देश दिएको छ। अन्ततः सडक सुरक्षित बनाउने जिम्मेवारी नै प्रहरी वा सरकारको मात्र होइन, स्टेरिङ समात्ने चालकदेखि सवारीमा चढ्ने यात्रुसम्म सबैको साझा जिम्मेवारी हो। एउटा चालक सचेत हुँदा एउटा परिवार सुरक्षित हुन सक्छ र यही सोचबाट सुरु हुने सानो अभियानले सडक सुरक्षाको ठूलो अभियानको रूपमा लिन सक्छ। जनचर्चा टाइम्सका लागि मोरङको सुन्दर हरैचाबाट एलएन गच्छदारको रिपोर्ट।